केही समय अघि निकै चर्चामा रहेको थियो जोशी हाइड्रो पावर। धेरैजना लगानीकर्ताहरूले यो हाइड्रो पावरको बारेमा चियो चर्चा गरेको सुनिन्थ्यो। त्यो चर्चा नेगेटिभ थियो वा पोजिटिभ थियो, त्यो विषयलाई कुरा नगरिकन आज हामी यो हाइड्रो पावरले निष्कासन गर्न लागेको राइट सेयरको बारेमा हामी चर्चा गर्नेछौँ यो भिडियोमा। र सँगसँगै पिपुल्स पावर लिमिटेड अर्थात् PPL ले पनि निष्कासन गर्न लागेको राइट सेयरको बुक क्लोजको बारेमा हामी चर्चा गर्नेछौँ यो भिडियोमा। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सुरुमा आज हामी पिपुल्स पावर लिमिटेडले निष्कासन गर्न लागेको राइट सेयरको बुक क्लोज डेटको बारेमा हामी चर्चा गर्नेछौँ। यस कम्पनीले आफ्नो पेड अप क्यापिटलको 50% राइट सेयर निष्कासन गर्न आँटेको अर्थात् 1:0.5 को रेसियोमा राइट सेयर निष्कासन गर्न आँटेको। राइट सेयरको माध्यमबाट कम्पनीले 31,63,000 किता बराबरको सेयर इस्यु गर्नेछ र यसको लागि बुक क्लोज डेट असारको 2 गते रहेको छ। अर्थात् असारको 1 गतेसम्म कायम रहेको सेयर धनीले मात्र यो कम्पनीको अब आउने राइट सेयरमा आवेदन दिन पाउनेछन्। इस्यु म्यानेजरमा प्रभु क्यापिटल रहेको छ। अब हामी Joshi hydro power development company लिमिटेडले निष्कासन गर्न लागेको राइट सेयरको बारेमा हामी चर्चा गर्नेछौँ। यस कम्पनीले आफ्नो चुक्ता पुँजीको 65% अर्थात् 1:0.65 को रेसियोमा राइट सेयर निष्कासन गर्नको लागि केही दिन अगाडि मात्र सेबनबाट एप्रुभल वा अनुमति पाएको छ। कम्पनीले राइट सेयरको माध्यमबाट 24,14,100 किता बराबरको सेयर एक किताको 100 रुपियाँको दरले निष्कासन गर्नेछ। इस्यु म्यानेजरमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। अब यस कम्पनीले राइट सेयर निष्कासन गर्नको लागि सेबनबाट अनुमति त पाइसक्यो। अब यसपछिको प्रोसेस चाहिँ के के बाँकी छ त त्यसको बारेमा म छोटकरीमा भनिदिनेछु। अब कम्पनीले सबैभन्दा सुरुमा बुक क्लोज डेट एनाउन्स गर्नेछ र त्यो बुक क्लोज डेटसम्म कायम रहेको सेयर धनीहरूले मात्र यो कम्पनीको अब आउने राइट सेयरमा आवेदन दिन पाउनेछन्। बुक क्लोज सकिएपछि यसको प्राइस एडजस्ट हुन्छ। त्यसपछि कम्पनीले राइट सेयर ओपन गर्नको लागि एउटा ओपनिङ डेट वा निष्कासन मिति तोक्नेछ र त्यो तोकिएको मितिभित्रमा तपाईले सजिलैसँग मेरो सेयर एपबाट अप्लाई गरेर भर्न सक्नुहुनेछ। एट लास्ट आजको भिडियोमा हामीले पिपुल्स पावर लिमिटेडले निष्कासन गर्न आँटेको राइट सेयर र त्यसको बुक क्लोज डेटको बारेमा कुरा गर्यौं र हामीले सँगसँगै जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले निष्कासन गर्ने भनिएको 65% राइट सेयरलाई पनि सेबनले दिएको अप्रुभल वा अनुमतिको बारेमा हामीले कुरा गर्यौं। आजको भिडियोलाई यति नै र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much.